ज्याक स्नाइडर आफ्नो जेनेरेसनको एक्सेप्सनल डाइरेक्टर हुन्। ज्याक स्नाइडरको हरेक प्रोजेक्ट एपिक हुन्छन् र आफ्नो युनिक डाइरेक्सन एन्ड सिनेमाटोग्राफी स्टाइलले गर्दा नै चिनिन्छन्। डिसीबाट निस्केपछि ज्याक स्नाइडरको धेरै समयपछि एउटा मुभी रिलिज भएको छ, रेबेल मुन, जसमा इन्टरग्यालेक्टिक युनिभर्सलाई देख्न सकिन्छ। स्टोरीको कुरा गर्ने हो भने फार इन डिस्टिङ्क्ट ग्यालेक्सी, त्यहाँ एउटा इन्टरप्लानेटरी किङडम हुन्छ मदर वर्ल्ड नामको। त्यो किङडमको प्रिन्सेससँग काइन्ड अफ सुपर पावर हुन्छ एउटा। She can heal and bring back life and she was expected to heal this kingdom, जुन वारमा दिनदिनै धसिँदैछ, and bring back to its life again, but पुरा किङ फ्यामिलीको नै हत्या हुन्छ by their close people. After that बेलेसरिस नामको जनरलले सत्ता आफ्नो हातमा लिन्छ र पृथ्वीनारायण शाह बनेर स्पेसलाई कन्कर गर्न सुरु गर्छ। यही चक्करमा मदर वर्ल्डको आर्मी एउटा जुपिटर जस्तै प्लानेटको मुनमा पुग्छ, जहाँ डिसेन्ट सिभिलाइजेसन हुन्छ। मुन बेल्टमा पुगेर आर्मी जनरल नोबलले क्रप्सको लागि फार्मरलाई युज गर्न लाग्छ। टु गेट टु लिभ फार्मर्सले स्लेभ जसरी काम गर्नुपर्छ to fulfill Noble's demand. Then Kora, a former warrior of Mother World, जसले वारदेखि सन्यास लिएर मुन बेल्टमा सिम्पल लाइफ बाँचेर बसेका हुन्छ। उसले यो गाउँलाई नोबलको अत्याचारदेखि बचाउन टिम कलेक्ट गर्न जान्छ। टिम कलेक्ट गर्दै गर्दा कोही साथी भेटिन्छन् त कोही बिजनेसम्यान। त्यही गर्दा गर्दा फाइनलमा नोबलसँग फाइट हुन्छ and they starts a small rebel team towards Mother World. So ओभरअलमा मुभीले नयाँ क्यारेक्टर इन्ट्रोडक्सन मात्र दिन्छ, जसमा बेसिक प्लट देखिन्छ। स्टोरी वाइज हेर्ने हो भने मुभी ठिकठाक छ, काम चलाउ टाइपको, तर मुभीलाई क्रिटिकले जति रेटिङ दिएको छन् त्यति नराम्रो नि छैन। ज्याक स्नाइडरको अरू मुभी जस्तै यसमा नि भिजुअल्स राम्रो छ। ज्याक स्नाइडरको सिग्नेचर सर्ट स्लोमो एक्सन नि देख्न पाइन्छ, जसलाई मैले पुरा इन्जोय गरेँ। एक्सन सिन्स नि राम्रो थियो, not that good कि मास्टरपिस भनौँ, बट फाइन। सिजिआईको कुरा गर्ने हो भने they were amazing. Flying spaceships, gas giant planets, new creatures, Star War जस्तो गन्स एन्ड सोर्ड्स सब दामी। सिजिआईमा मेरो कुनै पनि कम्प्लेन छैन। नेगेटिभ पोइन्ट हेर्ने हो भने मुभी मिडियोकर फिल हुन्छ। इन्टरप्लानेटरी किङडमको पावर फिल नै हुँदैन। कोरा जुन मेन क्यारेक्टर हुन्छ, जसलाई one of the dangerous warrior भन्छन्, बट डेन्जरस फिल हुँदैन। फाइट नि hand to hand combat and थोरै सिजिआई एक्सन नि त्यति इम्पोर्टेन्ट फिल हुँदैन। जति हामीले लास्ट फाइट भनेर फाइनल क्लोजरलाई इम्पोर्टेन्स दिन्छौँ, त्यति यो मुभीले डेलिभर गर्दैन। अनि क्यारेक्टरसँग मैले कनेक्ट नै गर्न सकेन। मुभी साइन्स फिक्सन र ज्याक स्नाइडरको हुँदैन थियो भने सायद कोहीले परवाह नि गर्ने थिएन। यो मुभीको बारेमा तपाईँको ओपिनियन कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि यस्तै कन्टेन्ट अरू नि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। That's it for today. अर्को पप कल्चरसँग रिलेटेड भिडियो ल्याउने नै छु। Till then, peace.